सबसे पहिला त सबभन्दा ठुलो त परमपिता परमेश्वरलाई धन्यवाद टक्राउन चाहन्छु र हाम्रो संसारमा, विश्वमा, नेपालमा जहाँ पनि महिमा, सच्चै महिमा चलाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याम, उहाँलाई मेरो हृदयदेखिको आत्मैदेखिको शिर झुकाई नमस्कार र धन्यवाद दिन चाहन्छु। र मेरो गाउँ घर भन्दा त मेरो धादिङ जिल्ला पर्छ। धादिङ जिल्ला नीलकण्ठ 11 ज्यामरुङ धमल ज्यामरुङ बस्छु म। र म यो जुट्छु कहिले समयले परिस्थितिले, अहिलेको समय परिस्थितिले गर्दाखेरि म धादिङमा हाम्रो डोलबहादुर सरको होल फ्यामिलीलाई मेरो परमेश्वर भरिपूर्ण आशिष। कहिले धादिङमा जुट्छु, कहिले म मैपी शाखा हाम्रो राजु सर, प्रकाश सरको म जुट्छु, उहाँलाई पनि भरिपूर्ण आशिष मेरो शिर नुडै। र त्यस्तै हो अहिले गाउँको स्थितिको गर्लेले गर्दाखेरि कहिले काठमाडौँ कहिले घर त्यस्तै गरिरहेको छु। र म यहाँ आउन धेरै दिनदेखिको मैले बलको कोसिस गरिरहेको थिएँ, तर उहाँको योजना रहेछ। मैले 16 गते, अहिले यही 16 गतेदेखि आउन बलको कोसिस गरिरहेको थिएँ। त्यो 16 गतेदेखि आउँदाखेरि आउने भन्दाखेरि त्यस्तै भयो, कहिले गाडी बन्द हुने, कहिले आन्दोलन हुने, त्यस्तो हुँदाहुँदै उहाँको योजना मेरो योजनाले नहुने रहेछ। उहाँको योजनाले म अस्ति शुक्रबार यहाँ आइपुगेको थिएँ। शुक्रबार यहाँ आइपुगेको थिएँ। म जुटेको भनेको मेरो आफ्नै श्रीमतीको कारणले हो। श्रीमतीलाई त्यही हो, धामी झाँक्री लाउनु पर्ने रोग, धामी झाँक्री लाउनु पर्ने, डक्टर लाउनु पर्ने, हरेक हुँदा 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 कमसेकम चल्यो 18-20 वर्षै गयो। म इन्डिया बस्थेँ। इन्डिया जति कमाउँथेँ त्यो बेलामा तलब भनेको त्यही त हो, सानो कमाइ सानो, त्यो बेला पैसाको महत्त्व थियो। त्यतिखेर त्यही 400-500 500-600 त्यस्तै कमाउने समयमा गर्दै जाँदाखेरि मैले 22-23 वर्ष भुक्तानी गरेँ। त्यति एउटै कम्पनी त्यति भुक्तानी गर्दा नि मैले 1 रुपियाँको कहीँ केही गर्न सकिनँ। जति खायो दुष्टले खायो, जति लग्यो डक्टरले लग्यो, जति कमायो जति लग्यो झाँक्री लग्यो, सुर्ती बोक्ने छु हुन्छ कि भन्ने आशा, छिटो होला भन्यो, पैसा पनि धेरै धेरै राख्न पाएँ, अलिक छिटो होला भन्ने आशा। त्यस्तो समयबाट निस्किँदै गएँ, निस्किँदै गएँ, निस्किँदै गएँ, धेरै दिन झेल्दै गएँ। कहाँ कहाँ कसो कसो उहाँले चुन्न परेको रहेछ। मेरो गाउँकै जुनकेरी भान्जी मगरती भन्ने यहीँ आउनु भएको छ, उहाँलाई पनि मेरो धेरै धेरै आत्मीयदेखिको आशिष। उहाँले सच्चै केन्द्रमा जाम आइजु, उहाँ गएपछि तिमीलाई सन्चो हुन्छ भन्ने सुसमाचार सुनाउनु भएछ। अनि उहाँलाई मैले भनेँ कि ठिकै छ, सुसमाचार जानी जान त हामीले काम गर्नु धेरै काम छ, किन हाम्रो तितौँडा चाचौँडा ससुरको बिहाहरू गर्नु छ, बाबाआमाको कामहरू गर्नु छ। अहिले मैले सोचेँ त अर्को के भन्छ त्यसमा हो भन्ने त्यो सोचेँ, त्यहाँ चाहिँ म जान्न, तिमी मऱ्यो भने मैले सिधै यसै भने हो, त मऱ्यो भने म डोकामा लगेर फालिदिन्छु, तपाईँ म जान्न, त्यस्तो शब्द मेरो मुखमा आयो। र म उहाँले भन्नु होइन मामा त्यस्तो होइन, सबै थोक गर्न मिल्छ, जाम भन्नुभयो। ठिक छ जाऊ तिमी भने। म त्यतिखेर काठमाडौँमै थिएँ, काठमाडौँमा बस्थेँ, म वाटरप्रुफ काममा काम गर्थेँ, अर्का काम गरेर बस्थेँ। मेरो जिन्दगी नै अर्का काममै नै यो उमेर भयो, यो जिन्दगी गयो मेरो। 20 वर्षदेखिको आजसम्म म गरिरहेकै छु। र त्यसरी चल्दा चल्दै चल्दा चल्दै जुन दिन परमपिता परमेश्वरको हात उहाँको शिरमा पर्यो त्यो दिनदेखि आज मैले 1 रुपियाँको दबाई खुवाउनु परेको छैन। ईश्वर परमपिता हजुर धन्यवाद, कुन शब्दले दिउँ, कुन शब्दले हजुरलाई धन्यवाद गरौँ, हजुरले दिनुभएको गबाई कहाँ लगेर कसरी कुन शब्दले कहिले कहाँ लगेर मैले टुङ्ग्याउँ, कहाँ लगेर जोडौँ, त्यस्तो त्यस्तो गबाई दिनुभयो। अहिले उहाँलाई एकदम राम्रो भलाचाङ्गै हुनुहुन्छ उहाँ। मैले आजसम्म दबाई खुवाउनु परेको छैन। अहिले कमसेकम 6-7 वर्षको बिचमा, त्यसको बिचमा मलाई उहाँको लागि त टेन्सन भएन, ठिकै सबै थोक राम्रै हुँदै आयो, घर परिवारमा सबै राम्रो हो, त्यस्तो मेलमिलाप छैन। छोरो भयो, छोरोलाई विदेश पठाएँ, छोरो ल्यायो, आफ्नो जाति ल्याएन, अर्को तमाङनी जाति ल्यायो। त्यसमा मेरो छोरो आयो भने खुसी कहाँ, कत्रो धोको बुहारी आयो भन्ने एउटा छोरो कत्रो धोको। म काठमाडौँमा बस्थेँ, काठमाडौँमा बस्यो, छोरो बुहारी बस्यो, ल ठिक छ बस्यो भने कोठा अलग अलग छ हेर्नुहोस्। अब छोरो बुहारी सब बस्नु त अलिकति मिलेन, त्यो हुँदाले मैले कोठा अलग अलग गरिरहेको थिएँ। दिनभरि काम गऱ्यो, पीडा छ घरभरि, ऋण छ घरमा, एउटा बुढी घरमा छ, वस्तु भुरा छन्, पिर दिनभरि मनमा सोच्यो आज म पेटभरि छोरोसँग बात गर्छु नि त भनी सोचेर छोरो बाटामा गयो। बुहारी आएछ, खाना बनाउनु लाग्यो, ग्यास कहाँ लगायो, के गर्यो थाहा छैन, बुहारीको सक्कलै देखिदिनँ। बल्ल बल्ल छोरो आउला नि भनेर बस्यो बस्यो, झोकेर बस्यो बस्यो, छोरो आयो आयो, हातखुट्टा धोयो, आफ्नो बच्चा लिएर बस्छ। के को लागि अब आउने छैन, कहिले अब आउने छैन, के गर्न अब आउने छैन, चिया खाने बाउनी छैन, भात खाने बाउनी छैन। हेर्नुहोस् है त, त्यतिखेर कोही बोल्दैन, कसो एक्लै बोल्ने, कसो बोल्ने, बोल्ने मान्छे छैन, के बोल्नु। ठिकै छ, खानासाना खाइयो, घबलागुलो जहाँ छ त्यहीँ जस्तो छ त्यस्तै खाइयो, सुत्यो। भोलिपल्ट उठेर जाने बेला पनि म त अर्का काम गर्ने मान्छे, ऊ पनि अर्का काम गर्ने मान्छे, कामबाट उठेर जान्ला बा चिया खाएर जाने छैन।
बुवा मुख धोएर जाने छैन, जुरुको उठ्यो पिसाब गर्नु पनि लाग्दैन क्या हजुर मलाई त्यो यो कोठामा आफ्नै कोठा गर्छु पिसाब पनि भनेर त्यसरी उठेर जान्थेँ। त्यस्तो छोरो आज मेरो नहुने हो, उहाँ परमपिता परमेश्वर ईश्वरले गरिदिनु भयो। आज जहाँ गए नि छोरो बाबु कहाँ लाग्यो, बुहारी बुवा तपाईँ कहाँ लाउनु भयो, कहिले आउनुहुन्छ तपाईँ, तपाईँ धेरै दिन नबस्नु है। त्यहाँसम्म परमपिता परमेश्वरले गरिदिनु भयो। यसमा नि करोड करोड मेरो अन्तर आत्मीयदेखिको धन्यवाद, धन्यवाद। र म एउटा मेरो छोरीको गवाई भन्न गइरहेको छु। मेरो छोरीलाई अहिले गएँ, तर उहाँ विदेश बस्नु भएको त धेरै साल नै भयो, 5-7 वर्षै भयो होला। अहिले गयो असोजदेखिको उहाँलाई बिरामी हुनुभयो। छोरी ज्वाइँ छोरी पनि उहीँ छ, अहिले नाति पनि उहीँ छ, दुबईमा छ। दुबई हो, धेरै उसमा त होइन, दुबईमा बस्नुभएको छ। असोजदेखिको बिरामी छ भन्ने कुरा फोनमा भइरहन्थ्यो, बात भइरहन्थ्यो, बिरामी भनिरहन्थ्यो। हुँदा हुँदै हुँदा हुँदै लास्ट स्टेजमा मक्सिरबाट चाहिँ अब यत्तिकै हो जस्तो भन्ने जस्तो अवस्था आयो। जब आमा चाहिँले हामीले चङ्गै गरिदिन्छ भन्यो, उसले मोबाइल फाल्यो, एकपल्ट सुत्यो। जब फोन गऱ्यो, नानी तँलाई के भएको भने यस्तो यस्तो भयो, ल म चङ्गै गरिदिन्छु भने म फालिदिएँ उसले। त्यो मोबाइलमा हातमै नलिने, एकदम कालो निलो हुने। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै पुसको 5 गते शुक्रबार भनौँ, यहाँको 3-4 गते उहाँको डाक्टरले अब तँ यहाँ बस्दैनस्, तँ जा अब गाउँमै जा, वा जे जे भयो तेरो नेपालमा होस् भन्ने स्थितिमा पुर्याएर डाक्टरले छुट्टी दियो। उहाँलाई के अरे काम गरेर साउले नै जा घर जा भनेर पठाइदियो। त्यसो भन्दाखेरि ज्वाइँले भन्नुभएछ बाबुलाई र नातिलाई र आमा छोरा मात्रै पठाउने कुरा भएछ। त्यहाँ मेरो छोरो पनि वहीँ छ। अनि मैले छोरोलाई भने बाबु त्यस्तो अवस्थाको बहिनी छ, ज्वाइँले त बहिनीलाई र भाइलाई मात्रै पठाउने कुरा छ, के हो त्यहाँ गएर बुझ भन्ने। ऊ सरै गएर तुरुन्तै गएर बाबु तपाईँले पैसा ठुलो कि तपाईँको बहिनी श्रीमती जानु ठुलो, तपाईँ आफै जान्नुहोस्, यस्तो हालतको बहिनी छ, एयरपोर्टमा गएर पक्रेर लड्यो भने त्यसलाई कसले उठाउँछ, भाइले सक्दैन बच्चाले, तपाईँ आफै जानुहोस् भनेर उहाँ तिनैजना 5 गते पुस शुक्रबार दिन आइपुग्नु भयो। 6 गते लगाएर हामीले मैपी शाखा मैपीमा जोडायौँ जुटायौँ। त्यहाँ जुटेर आएपछि उनको रोग भन्ने त्यत्रो हस्पिटलमा के अरे दुबईमा केही रोग भन्ने कहीँ केही पत्तो लाग्नु सकेको छैन। त्यहाँबाट यहाँ आएर 6 गते हामीले जुटायौँ। त्यहाँबाट 7 गते शुक्रबार शनिबार के अरे आइतबार मनमोहन हस्पिटल यहीँ काठमाडौँ जचायौँ, त्यहाँ पनि केही रोग छैन। अनि त्यो उसको एउटा घाँटोमा यत्रो सानो डल्लो रहेछ, त्यो डल्लोभित्र नै सुई हालेर डाक्टरले निकाल्यो, त्यसमा पनि केही रोग छैन। अनि उहाँलाई अनि त्यहाँ त्यो भएपछि 7 गतेको अर्को शनिबार ज्वाइँले पनि म नै गर्छु, अब उहाँलाई त्यति राम्रो भयो भने मलाई नै हुन्छ नि भन्ने आत्मा बनाउनु भएर ज्वाइँले पनि गर्नुभयो। अनि उहाँहरूले कुरा गरेर सुन्दाखेरि मैले सोध्ने त होइन, मैले सोध्ने कुरा नै आएन, किनकि अब छोरी ज्वाइँको कुरा एक त, दोस्रो बात मैले त्यो दिन त सक्दिनँ नि त, मैले सोधेर मलाई के फाइदा कि मैले अलिकति हो नि त ज्वाइँ छोरीलाई दुःख परेछ यति खर्च गर नि त भन्न सक्ने क्षमता भयो, मैले सोधेको फाइदा हुन्थ्यो। के कति लाग्यो कसो लाग्यो मैले केही पनि भनिनँ। तर उहाँहरूले कुरा गर्दाखेरि 14 लाख रुपियाँ उहाँको लाग्यो अरे, नेपाली 14 लाख रुपियाँ लाग्यो अरे उहाँलाई छोरीको बारेमा। तर त्यत्रो खर्च आउँदाखेरि उपचार नभएको आज मैपी शाखामा जुटाएर पढाउँदाखेरि त्यसको 15 दिनको दिन म वहीँ जान्छु भन्ने यज्ञ गराएर उहाँ आज एकदम तन्दुरुस्त बनाएर एकदम बलियो तरियो गरेर काम गरिरहनु भएको छ। उहाँलाई यति चमत्कार उहाँको हुनुहुन्छ। उहाँको गवाई अनि आज 2 हप्ता भयो होला सायद, 2 हजार 3 हजार त्यस्तै भयो। शनिबार शुक्रबारको दिन थियो, मलाई एक्कासी त्यस्तै भयो क्या, एकदम के भयो के ज्वरो आउने टाउको दुख्ने एकदम त्यस्तै भयो। अनि उहाँ हाम्रो म्याडमले चङ्गाइदिनु भयो। 15 मिनटपछि म जस्ता तस्तै भएँ। यो गवाई मैले मैपी शाखा भन्नु थियो, त्यहाँ त्यस्तै भएर भ्याइनँ या भुलिएँ होला, त्यो उहाँको योजना यहाँ आएर भन्नुपर्ने रहेछ, त्यो पनि उहाँको योजना। यति भन्दै हजुरको माझ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद ईश्वरलाई करोड करोड धन्यवाद। साँच्ची नै आज हामीलाई ईश्वरको सन्तानमा मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनिकन हृदय मनमा सजाउनु हुने सुशीला म्याडम, प्रकाश सर लगायत जति पनि ईश्वरको सन्तानहरूलाई ईश्वरको हातमा राख्छु र शिर नुङ्गाई ढोक माग्छु म। साँच्चीकै परमेश्वरलाई धन्यवाद। आजको यो दिनहरू तपाईँ ईश्वरले सिर्जनुभयो, जति पनि छोराछोरीहरू तपाईँले सिर्जनुभयो, आज यो समयमा तपाईँले हिले धापमा परेको छोराछोरीहरूलाई उठाउनु भयो, आफ्नो महिमामा जुटाउनु भयो। उहाँहरूमा भएको जति पनि दुःख कष्ट समस्या रोग सबै कुरा तपाईँ ईश्वरले हटाउनु भयो। तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर पिता गुरु येशू मसीहमा। र साँच्ची नै आज म ईश्वर चिने मेरो छोरीहरूको कारणले र मेरो कारणले, र म यो गवाई भन्नु नै यति ठुलो माझमा बोल्नु गवाई भन्नु नै मेरो ठुलो ईश्वरको गवाई नै हो। र तपाईँलाई धन्यवाद छ प्रभु। र साँच्चीकै मेरो गवाई भन्नुपर्दा म पहिला छोरीहरूको कारणले चर्चमा ईश्वर चिनेको थिएँ। अनि छोरीको बिहा गरेँ। छोरीको बिहा गरेपछि म अलिकति अरू परिवारले ईश्वर चिन्न सकेन, म मात्रै भएँ र परिवारबाट एक्लो भएँ। अनि छोरीको बिहा गरेपछि पनि अलिकति ज्वाइँहरूबाट, परिवारबाट, फ्यामिलीबाट अलिकति एक्लो भएँ। अनि म धेरै समयसम्म भौतारिँदै हिलेधापमा हिँड्दै म यत्तिकै हिँडिराखेको थिएँ। मलाई आमाले यो सच्चाइको सुसमाचार सुनाउनु भयो। अनि सिर्जना चोकमा मलाई शनिबारको दिन लानुभयो। शनिबारको दिनमा सिर्जना चोकमा गएँ। अनि त्यहाँको म्याडमहरूले मलाई माथि हाउसिङ जानुपर्छ म्याडम, जाम भनेर यहाँ ल्याउनु भयो। अनि मङ्गलबारको दिनमा म यहाँ आएँ, यहीँ गरान लिएँ र मेरो श्रीमानले नि लिनुभयो, मेरो छोरीले पनि लिनुभयो। सबै फ्यामिली एउटै ठाउँमा एउटै ईश्वरको सन्तान हुन पाएँ। यही नै ठुलो गवाई मेरो निम्ति, ठुलो ईश्वरलाई गवाई छ। र मैले मङ्गलबारको दिन यहाँ आएर गवाई ग्रहण गरेँ। अनि म बाहिर निस्किँदाखेरि खुट्टाले टेकेन, म एकदमै कस्तो के भएन के भएन जस्तो, म हिँडेँ कि हिँडिनँ कि के भयो भन्ने जस्तोमा म भएँ। अनि घर गएँ। घर गएपछि फेरि गाडीमा बस्दाखेरि केही नहुने, तर आफूले हिँड्दाखेरि हिँड्नै नसक्ने भयो। अनि घर गएपछि म फेरि कोठामा गाडीबाट झरेर कोठामा जाँदाखेरि पनि फेरि त्यस्तै भयो। अनि कोठामा बसेपछि फेरि केही जस्तो भएन, त्यत्तिकै भयो के भयो यस्तो भन्ने सोच भयो। अनि राति त मलाई त कस्तो कस्तो शैतान आयो। अनि त्यो शैतानसँग रातभरि लड्दा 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 लड्दै मैले ईश्वरलाई पुकार्दै प्रार्थना गर्दै लड्दै प्रार्थना गर्दै लड्दै प्रार्थना गर्दै लड्दै गर्दा गर्दै मैले त्यसलाई आगोमा हालेर डराएँ। डराउँदाखेरि कस्तो यो कागज जस्तो निस्क्यो। कागज जस्तो निस्केर अनि त्यो कागजले फेरि बाहिर फुरुर्रै उडेर बाहिर गएको त फेरि कस्तो कपडा ट्याक्कै सबै कपडा लगाएको ठ्याक्कै उभिएर फेरि लड्न कोसिस गर्यो, लड्यो। अनि पछि मैले त्यसलाई पनि प्रार्थना गर्दा गर्दै त्यसलाई जितेर हराएँ। हराएपछि त्यसको भोलिपल्टबाट त फेरि मलाई केही भएन, भला चङ्गै भयो। अनि ईश्वरमा धेरै मैले धेरै उस पाएँ, चङ्गै पाएँ भन्ने एकदम उत्साहित मन भयो। अनि म पनि आएँ, परिवार फ्यामिली सबै यो सच्चाइमा यहीँ नै जुटिराखेँ। म गरन पनि यहीँ लिएँ। अनि त्यसको धेरै समयपछि फेरि अलिकति पाइसले चाबे जस्तो भयो। अनि मैले म्याडमसँग चङ्गाउँदा पाइसले चाबे जस्तो भएछ म्याडम, तर निको भइसक्यो भनेको, पिर नगर्नु सुकेर गइसक्यो भन्नुभयो। अहिले त्यो पाइस पनि कहाँ गयो कहाँ गयो म्याडमले भन्दा सायद कहाँ गयो कहाँ गयो मलाई त्यो पनि हटेर गयो। अनि त्यस पछाडि फेरि शैतानको चल खेल यति चलाख यति चलाख यति दुःख यति कष्ट दियो शैतानले, यति दिन्छ भन्ने ईश्वरभन्दा बाठो हुन्छु भन्छ, तर ईश्वरको शक्तिले जित्छ, उसले जित्न सक्दैन। त्यो सबै सन्तानहरूले मनमा राख्नु होला, ईश्वरलाई चिन्ने एकदमै मन हृदयबाट नै लिएर आउनु होला। मलाई के भयो भनेपछि त्यो पछाडि सासू ससुरा दुईजनै बिरामी भए। अनि दुईजनै बिरामी हुँदाखेरि म हस्पिटल धाउँदा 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 मैले फेरि प्रार्थना गरेँ उहाँ तारा म्याडमलाई नि, म्याडम यस्तो यस्तो भयो भनेको मजाले प्रार्थना गर्नु भन्नुभएको थियो। अनि प्रार्थना गर्दै लाँदै गरेँ। अनि खुट्टाहरू फुल्लिने सुन्निने दमले च्याप्ने त्यस्तो भयो। अनि 2 महिनासम्म मैले चरकमा राखेँ। चरकमा राखेर नि हे प्रभु नराम्रो रोगहरू केही पनि नदेखिएको होस् उहाँहरूलाई, एकदम नर्मलमा आयोस् भनेको नभन्दै पनि 15 दिन राख्नुपर्छ भनेको 10 दिन, 10 दिन राख्नुपर्छ भनेको 5 दिन, 5 दिनमा डिस्चार्ज गर्ने यज्ञको परमेश्वरले बनाइदिनु भयो। त्यसमा पनि भलाचङ्गै बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद। अनि त्यसकै लगायत हस्पिटलमा धाउँदा धाउँदै मेरो फेरि छोरीको बिहाको कुरा चल्यो। ठुलो गवाई मेरो यहाँनिर छ। बिहाको कुरा चल्यो। बिहाको कुरा चल्दाखेरि अब मैले नाइ भन्न नि नसक्ने र बिहा गर्न नि नसक्ने जस्तो स्थितिमा म थिएँ। शैतानको चल खेल यति टाठो हुन्छ भन्ने मैले यति बेला ईश्वरको गवाईद्वारा नै चिने। भनेपछि चल्यो। अनि चल्दाखेरि मैले के गरेँ, अब घर परिवार कोही पनि टाठो नभइदिने अनि यो गरौँ त्यो गरौँ भन्ने मान्छे नि नहुने, म एक्लैले निर्णय गर्नुपर्ने भयो। अनि निर्णय गरेँ, बिहाको कुराहरू चलाएँ। चलाउँदाखेरि मैले फेरि अब पैसाहरू त जुटाउनु पर्यो। अनि एक ठाउँमा ब्याङ्कमा मैले एकजना भाइले म ब्याङ्क गरिदिन्छु दिदी भन्नुभयो। ब्याङ्क गरिदिन्छु ल तपाईँलाई पैसा चाहिने भएपछि कति पैसा चाहिने हो ब्याङ्क गरिदिन्छु भन्नुभयो। अनि ब्याङ्क पनि भयो। ब्याङ्क भएपछि उहाँले के गर्नुभयो भनेपछि त्यो ब्याङ्कमा तयारी भएर सबै तयारी भइसकेपछि त उहाँले त के गर्नुभयो भने आफ्नो व्यवहार रहेछ, मेरो नामबाट लोन झिकिकन आफूले चलाउनु भएछ। बिहाको नजिकै आउने बेला यति ठुलो समस्या, यति पीडामा भएँ कि म, त्यस्तो समस्या आयो। अनि उहाँलाई के गरौँ त, अनि दुईजना दिदीबहिनीको चला थियौँ। अनि उहाँलाई फेरि अध्यक्ष ब्याङ्क सबै खोज्दै सोध्दै गएर ल के हाम्रो नाममा पैसा आउनु पर्यो कि भने तपाईँले यो रिजेक्ट गर्नु पर्यो, हामीलाई त अब यत्तिकै ऋण त कसरी चलाउने भन्ने हामी दिदीबहिनीले गऱ्यो। त्यो दिदीले फेरि ऊ त संसारिकको थियो, त्यो दिदी फेरि कराइराख्ने, उहाँसँग सम्पर्कैमा आउनु भएन त्यो भाइ मसँग। मैले फेरि अब राम्रै तरिकाले कुरा गर्दाखेरि मसँग सम्पर्कमा आइराख्नुभयो। अनि उहाँलाई त्यो ब्याङ्कको फाइलहरू रिजेक्ट गरेर अब पर्सिनेको पर्सि बिहा छ, आज के गर्ने त, तपाईँले यस्तो अप्ठ्यारोमा पार्नुभयो मलाई भन्ने विषयमा म पुगेको हो। अनि कोठा पनि सानो थियो, घर परिवारबाट सबै निम्ताहरू आउने सबै तयारी भइसकेको छ। अब यता यस्तो पर्यो, के गर्ने होला, ईश्वर तपाईँ जान्नुहोस्, मैले केही जान्दिनँ भनेको 24 गतेको दिनमा नानीहरू यता त्यता घुम्दै घुम्दै आउँदाखेरि ठ्याक्कै कोठा पनि त्यहीँ बिहा नै गर्छु भने पनि हुने जस्तो गरेर कोठा पनि ईश्वरले जुटाइदिनु भयो। मलाई ईश्वरले कोठा जुटाइदिनु भयो। अनि त्यो कोठाबाट फेरि अब 24 गते सर्यो, 25-26 गतेको दिनमा अब म कहाँ जाने के गर्ने, चारैतिर निम्तो सबै कुरो भनिसकेको छ, मैले कुन हिसाबले गर्ने होला भन्ने सोचेको। ईश्वरलाई मैले ईश्वर तपाईँ नै जान्नुहुन्छ, मैले केही जान्दिनँ भने। अनि उहाँ म्याडमलाई मैले आधारसम्म उठाएर ल चङ्गाइदिनु म्याडम भनेको। म्याडमले फेरि के भन्नुभयो भनेपछि नाम आएन म्याडम, यसो उठ्न सक्नुहुन्छ, के अरे पिर नगर्नु जुटिसक्यो, किन पिर गर्नुभयो, जुटिसक्यो भन्नुभयो। अनि मैले आधारसम्म उठाएर दिएको थिएँ, मलाई यो नदिनु, मलाई यो पर्दैन, तपाईँले किन दिनुहुन्छ भन्नुभयो। अनि होइन होइन म्याडम, मेरो आधार सम्मान हो, म सच्चैमा उहाँ के अरे महिमामा जुट्न नपाए पनि तपाईँ ईश्वरमा लगेर दिनु राखिदिनु भनेको। अनि म्याडमलाई त्यो आधार सम्मान दिएर म घुमेँ। जाँदाखेरि त आखिर ईश्वरले फर्निचर नि जुटाइदिनु भयो, पार्टी ब्यालेस नि जुटाइदिनु भयो मेरो लागि, अनि भाँडा पसल नि जुटाउनु भयो, कपडा पसलमा नि जुटाइदिनु भयो, सबै कुरो 27 गतेको दिनमा जुटाइदिनु भयो। 28 गतेको दिनमा धुमधामले बिहा गर्ने यज्ञको ईश्वरले बनाइदिनु भयो मलाई। यति ठुलो गवाई मलाई ईश्वरले दिनुभयो। अहिलेसम्म म ईश्वरमा आएर दबाई मैले खाएको छैन, मेरो शरीरको रोग पनि केही छैन। ईश्वरले सबै कुरो सम्भवमा ल्याउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद। अब धेरै बोल्न म नयाँ पनि भएँ, बोल्न नि तपाईँहरूलाई केही कमी कमजोरी मैले गल्ती गरेमा मलाई क्षमा दिनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद। मेरो दबाईले तपाईँहरूलाई पनि, मेरो गवाईले तपाईँहरूलाई पनि दबाई होस् र तपाईँहरूको गवाईले मलाई यति ठुलो पाइलै पक्षीको गवाईले दबाई भइराखेको छ भन्दै ईश्वरको हातमा सुम्किन्छु। करोड करोड धन्यवाद ईश्वरलाई।
धन्यवाद। तिनै लोकको सृष्टिकर्ता महान अनुकारी पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो आत्मामा ईश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने यसै केन्द्रको सर हजुर, प्रकाश सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर पिताको परिपूर्ण आशिष र शिर झुकाएर उच्च नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रका सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर र म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर, साथै ईश्वर पिताको पवित्र जनहरूमा पनि एकमुष्टमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी म एकदम वन क्याम्पसमा जुतिराख्ने हो, मलाई चाहिँ एकदम अगुवाई आयो, मलाई केन्द्रमा गएर एकदम गवाई भन्नुपर्छ भन्ने अगुवाई आयो। त्यस पछाडि म म्याम हजुरलाई भने मलाई त्यस्तो अगुवा आएको छ म्याम, के गरौँ भन्दा हुन्छ जानु नानी, के अरे अगाडि बस्नु अनि गवाई भन्नु, उत्साहित हुनु भनेर भन्नुभयो। त्यसैले वन क्याम्पस शाखाको प्रमुख सर हजुर, विजय सर हजुर, जुना म्याम हजुर, उहाँको समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई चिने त मेरो आफ्नै कारणले चिने, ईश्वर पिताले मलाई एकदम चुन्नुभयो, त्यो नै मेरो लागि एकदम ठुलो गवाई हो। त्यस पछाडि मेरो शरीरमा त एकदम खासमा चाहिँ मलाई गरनचङ्गाई चाहिँ मेरै आमाले गराउनु भयो। मेरो आमा जनै हुनुहुन्छ, कुनै लिडर हुनुहुन्न होइन, मेरै आमाले गराउनु भयो। त्यस पछाडि मेरो गवाई जोड्न चाहेँ मैले, मेरो शरीरमा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनगिन्ती रोगहरू थियो होइन। अनि ग्यास्ट्रिक हुने, अनि टाउको दुख्ने, आँखा हेर्न नसक्ने, हस्पिटलमा जाँदा कानको दुइटै कानको के अरे जालीमा तिम्रो प्वाल परेको छ भन्नुभएको थियो। त्यस पछाडि ढाड दुख्ने समस्या आइपुग्यो। अनि ढाड दुख्ने हुँदा हुँदा मेरो त यो दाहिने हातै नचल्ने भयो। अनि म एकदम समस्या पऱ्यो। अनि त्यस पछाडि एकदम यो हातबाट त त्यो बिजुलीको करेन्ट लागे जस्तो एकदम करेन्ट झटक झटक करेन्ट हान्ने, यो उसहरू केही छुन नहुने थियो मलाई। अनि त्यस पछाडि अनि ग्यास्ट्रिक, अनि पछि यो के अरे पिनास, अनि कति थियो कि समस्या त एकदम थियो। हात खुट्टा पोल्ने, अनि ढाड दुखेर त म न उठ्न बस्ने, न के अरे हिँड्न मिल्ने, न सुत्न मिल्ने, सुत्दा पनि दुख्ने मान्छेलाई होइन, सुत्दा त आराम हुन पर्ने थियो तर पनि सुत्दा पनि दुख्ने, त्यस्तो समस्याले एकदम ढाकेको के मलाई। अनि एकदम ढाक्यो। अनि आमाले तिमीलाई सन्चो हुन्छ, तिमी मैले के अरे मैले चङ्गाइदिए पनि हुन्छ, मैले गरन गरे पनि हुन्छ, आऊ सन्चो हुन्छ भनेर आमाले सुसमाचार सुनाउनु भयो, गरन चङ्गाई गराइदिनु भयो। जुन दिन ईश्वर के अरे गुरु मसीह येशू मसीह गुरु र आत्मामा विराजमान हुनुहुने पितालाई म गुरु के अरे पिता भनेर माने, त्यही दिनदेखि मलाई एकदम भला र चङ्गा बनाउनु भयो। मेरो शरीरमा जति पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म भएका ती पहाड जस्तो समस्या त पिताले एकदम के अरे दिनकै दिन दिन दिने एकदम घट्दै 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 गएर अहिले त मलाई एकदम भला चङ्गा बनाउनु भयो। अनि मैले पिता चिनेको पनि मैले लगभग 9 महिना 10 महिना भयो, धेरै समय पनि भएको छैन होइन। पिताको शरणमा मन आत्मा पवित्र दिन सक्नुपर्छ त पिताले धेरै समय पनि लिनु हुँदो रहेन रहेछ होइन। जब मैले पवित्र मन पवित्र आत्मा अनि एकदम विश्वास गरेँ पितालाई त मलाई एकदम आज भला र चङ्गा बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यसै गरी मेरो माइतको आमाको बाबाको गवाई जोड्न चाहेँ होइन। मेरो आमा चाहिँ 15-20 वर्षसम्म एकदम लमिनी भनेर हेराउने चराउने गरेर होइन, पितृ बोलाउने अनि खानाहरू यो खाना हुन्न त्यो खाना हुन्न भनेर एकदम खानेकुराहरू पनि बार्नुहुन्थ्यो। अनि जब त्यो हेराउने चराउने गर्दा गर्दै मेरो दाइ विदेश जानुभयो। दाइ विदेश जानुभएको 20-22 दिनमै मेरो दाइको एक्सिडेन्ट भयो र मेरो दाइ यो संसारमा हुनुहुन्न। अहिले पिताको पासमा स्वर्गमा एकदम विराजमान गरेर बस्नुभएको छ। एकदम यसमा पनि ईश्वर पितालाई धन्यवाद होइन। अनि मेरो आमा एकदम रुनुहुन्थ्यो के, जति बेलै रुने अनि थाहै नपाउने, के बोले कसो बोले भन्ने थाहा नपाउने, बेला बेलामा ढलिराख्नुहुन्थ्यो मेरो आमा। त्यसै गर्दा गर्दै बाबा पनि झन् कुलतमा फस्नुभयो, एकदम रक्सी खाने हुनुभयो दाइको सुरचिन्ता पिरले होइन। अनि त्यस पछाडि गर्दा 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 अनि हामी पोखरा आयौँ। पोखरा आए पछाडि चाहिँ मेरो मामा हुनुहुन्छ, अनि मामाको पासमा आए पछाडि बाबा सुध्रिनुहुन्छ भनेर आयौँ त झन् बाबा त यहाँ पोखरा आएपछि झन् बढी भयो, झन् बढी भयो, झन् खानुभयो होइन। त्यस पछाडि आमालाई नि सुसमाचार मेरो छ्यामाले सुनाउनु भयो। उहाँ छ्यामालाई नि ईश्वर पिताको भरिपूर्ण आशिष र शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। अनि उहाँ छ्यामाले आमालाई चङ्गाइ गराइदिनु भयो। अनि यहाँ आएर म्याम हजुरको हातबाट ग्रहण गर्न एकदम उत्साह गराउनु भयो, के अरे सुसमाचार दिनुभयो। त्यस पछाडि आमाले ग्रहण चङ्गाइ गर्नुभयो। अनि आमामा भएको त्यो नराम्रो शैतानी आत्माहरू जति पनि दुःख दिएको थियो त्यो सबै हटेर गयो होइन। त्यस पछाडि त मेरो बाबा पनि अनि आस्ते आस्ते आमाले जुताउँदै जुताउँदै ल्याउनु भयो। अनि जुत्दा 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 त मेरो बाबालाई त त्यो कुलतबाट सुलतमा पनि एकदम छिटो छिटो प्रकट गरेर देखाउनु भयो कि पिताले। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद। अहिले मेरो बाबा होइन गाउँमा जाँदाखेरि गाउँको ठुलो बाबा, अङ्कलहरू, मामाहरू होइन जति पनि आफन्तीजन हुनुहुन्छ उहाँहरूले आऊ बाबु खाम, बसेर खाम भन्नुहुन्छ, तर मेरो बाबाले खान्न, म खान मन लाग्दैन मलाई भनेर भन्ने बनाउनु भयो कि पिताले। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि एकदम समस्याहरू नै समस्याले एकदम थिचेको थियो। अनि मैले यहाँ आउँदाखेरि म त कानको पनि रोगी, दुइटै कानको जालीमा प्वाल परेछ भन्नुभएको थियो डक्टरले। अनि त्यस पछाडि सर हजुरको मुखबार बिन्दु भएर मैले एउटा वचन सुने, सर हजुरले भन्नुभयो त्यो बेलामा म भर्खर 2 महिना भएको थियो होइन, ईश्वर पिताको सन्तान हुनुभएको 2 महिना भएको थियो। अनि पिताले सर हजुरको मुखर बिन्दुबाट एउटा वचन आयो कि त्यो वचनले मलाई एकदम काम गर्यो। सर हजुरले भन्नुभएको थियो कि हे पिता, मलाई कुनै दिन पनि कुनै हालतमा पनि त्यो हस्पिटलको ढोकामा एकदम पाइलै टेक्न नपर्ने बनाइसक्नुभयो भनेर माग्छु मैले त भनेर सर हजुरको मुखबाट त्यो सुने त। अनि त्यस पछाडि मेरो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म भएका जति पनि समस्याहरू त मैले त्यही गवाईबाट, त्यही वचनबाटै मैले एकदम प्र्याक्टिकल गरेँ होइन। यति प्र्याक्टिकल गरेँ, प्र्याक्टिकल गर्दा गर्दा अहिले त यो 9 महिना 10 महिनाको अवधिमा मैले पहिला पहिला एकदम हप्तै पछि औषधि खान पर्ने थियो, अनि मेडिकल कहाँ छ भनेर खोज्दै हिँड्न पर्ने थियो भने अहिले यो 9 महिनाको अवधिमा त मलाई त अहिलेसम्म एउटा औषधि पनि खान नपर्ने पिताले बनाउनु भयो। त्यसमा पनि एकदम पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। गवाई त एकदम पाइलै पछिको गवाई छ। अनि त्यस पछाडि के अरे मेरो बाबुहरूलाई पनि एकदम हस्पिटलमा लैजान पर्ने, हस्पिटलको ढोका नै ढकढकाउनु पर्ने, एकदम 5-7 दिन सन्चो भएको छ त। अनि 15-20 दिन त उहाँहरू त एकदम त्यो उसमा हस्पिटलमै हुनुपर्ने कि। अनि अहिले त पिताले एकदम भला र चङ्गा बनाएर एकदम उच्च स्थानमा राख्नु भएको छ एकदम। अनि संसारिकमा हुँदाखेरि त्यति बेला के मलाई अहिले एउटा वचन एकदम मनमा आउँछ क्या, संसारिकमा हुँदाखेरि त्यो मलखातमा हुने त्यो सेतो किरा हुन्न, त्यो उस पर्ने यस्तो गरेर चल्छ नि, त्यो किरा जस्तो संसारिकमा हुँदा त्यो किरा जस्तो थियो हाम्रो जीवन भने अहिले एकदम हिरा जस्तो कि त्यो एकदम चमक दिने हिरा जस्तो बनाएर पिताले एकदम उच्च स्थानमा राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई अगुवाई आएर अनि मैले केन्द्रमा आएर एकदम म गवाई भन्नुपर्छ है भनेर मैले मेरो बाबु आमाहरूलाई पछाडि राखेर म अगाडि आएर बसेर एकदम गवाई भन्ने योग्यको पनि पिताले बनाउनु भयो। हिजो मलाई एकदम यसरी बोल्न पनि आउँथेन होइन, एकदम म साहामा गवाई भन्दा पनि रुँदै रुँदै कामदै कामदै गवाई भन्थेँ भने आज मलाई एउटा पनि त्यो डरको आत्मा भनेको त छँदै छैन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई यति नै होइन, मेरो यो जति पनि गवाईले हजुरहरूको अन्न अनाज ढुकुटी हरेक क्षेत्रमा हजुरहरूको जीवनमा एकदम कायापलटको कार्य गरेर देखाइसक्नु भएर ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हजुरहरूको गवाईले पनि एकदम मेरो जीवनमा, मेरो सन्तान, मेरो होइन हरेक क्षेत्रमा एकदम भरिपूर्ण आशिष भन्न के अरे मिलोस् भन्न चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। सम्पूर्णले परमात्मा परमेश्वरको लागि जोडताले तालीले सम्मान गर्नुहोला। पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ होइन त हजुर। परमात्मा परमेश्वर पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। यो केन्द्रको के अरे केन्द्रको प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ के अरे सुशीला म्याडम हजुरको समस्त परिवार पनि उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद छ। मसीह येशूको नाममा यस केन्द्रको लिडरजनहरू र शाखाबाट जुट्नुहुने शाखा प्रमुख र उपप्रमुख सर हजुर, म्याडम हजुर र वाद्यवादन बजाउने सर हजुर र क्यामेराम्यान सर हजुर र आज परमेश्वरको महिमामा शनिबारको दिन परमेश्वरको महिमा गर्नुपर्छ र वचन खानुपर्छ भनेर हरेक जग्गाबाट आउनुहुने लिडर जन, विश्वासी सन्तान, आत्मीय जन्म पनि मेरो शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र म त जुट्न त म लमजुङ सुन्दर बजारमा जुट्छु र म मेरो सुन्दर बजारको शाखाको प्रमुख हुनुहुन्छ के अरे निता म्याडम हजुर र शाखाको उपप्रमुख हुनुहुन्छ मिन्सिरी म्याडम हजुरको समस्त परिवार पनि उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र मेरो नाम त मसिना गुरुङ हो, मेरो घर के अरे सुन्दर बजार के अरे तनहुँ हो, सुन्दर बजारमा जुट्छु। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरको राज्य चिनेकोदेखि पनि धेरै भइसकेर यहाँ चाहिँ मैले 15 महिना 16 महिना जति भयो होला यस केन्द्रमा जुटेको चाहिँ। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र शनिबार चाहिँ म गाउँमै जान्थेँ र मङ्गलबारको दिनमा चाहिँ म यहाँ शिक्षा खान यहीँ आउँथ्यो। पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। मैले परमेश्वर पितालाई चिनेको पनि मेरो श्रीमानको कारणले हो। मेरो श्रीमानको नाम इमबहादुर गुरुङ। मेरो श्रीमानको खुट्टा घोडा दुखेको थियो त उसलाई प्यारलेस जस्तो भएको थियो है। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र उसले भन्यो के अरे हामीले हेराउन हिँड्यो, जतासुकै हेराउँदै हिँड्यो र डक्टरनिर नि गयो। डक्टरनिर जाँदाखेरि पनि नस के अरे पानी घोडाको पानी सुकेको छ भनेको थियो र डक्टरनिर के अरे जानेनिर जाँदा चाहिँ तिम्रो बुढाको खुट्टा चल्दैन, त्यो खुट्टालाई काटेर फाल्नुपर्छ घोडाबाट तल भनेको थियो है। परमात्मा परमेश्वर पिता हजुरको मेरो श्रीमानको मुख भएर छोरीद्वारा बोल्नु भएर छोरीलाई भन्नुभयो। छोरी चाहिँ परमेश्वरको राज्यमा जाने थियो, म चाहिँ जाने थिएन है। संसारमा हुँदाखेरि मेरो घर परिवारले हेला गर्छ भनेर, क्रिस्चियन भनेर हेला गर्छ भनेर म चाहिँ जाने थिएन र मेरो छोरीलाई पठाएको थिएँ मैले है। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र छोरी गएर 1-1.5 वर्ष जति भएको थियो र के अरे श्रीमानले भन्नुभयो के अरे मेरो छोरीको नाम कविता गुरुङ, छोरीलाई मलाई चङ्गाइदेऊ भन्नु न भनेर भन्यो है। चङ्गाइदेऊ भन्न पनि जानेको थिएन र फुक्देऊ भन्नुभएको थियो है। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र अनि मैले नि त्यही भन्यो, कविता बाबालाई फुक्देऊ रे भनेको त फुक्ने होइन चङ्गाउने हो भन्नुभयो। अनि हामीले यस्तो बिरामीले पनि विश्वास गरेर चङ्गाइ माग्नु पर्दो रहेछ र चङ्गाउनेले पनि विश्वास गरेर चङ्गाउनु पर्दो रहेछ, तर चङ्गाइ लाग्दो रहेछ कि। परमात्मा परमेश्वर पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। र अनि छोरीलाई चङ्गाइदिए भन्नुभयो र उसलाई अब एक महिनासम्म निको नभएको घोडा प्यारले जस्तो उसले के अरे खुट्टा खुम्च्याएर बस्न पनि हुने थिएन र हिँड्न पनि मिल्ने थिएन र छोरीद्वारा चङ्गाइदेऊ भनेर परमात्मा परमेश्वर पिता बोल्नुभयो र चङ्गाइदिनु भयो। छोरीले चङ्गाइदिएको 5 मिनटमा उभिएर हिँड्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। अहिले ऊ इन्डियामा बसेर उसले जागिर खाइरहनु भएको छ। उसको जीवनमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र हामी संसारिकमा हुँदाखेरि हामी झामी र झाँक्री खोज्दै हिँड्थ्यौँ, भन्नुभएको छ नि मानव चामल धामीलाई व्यथा जति हामीलाई भनेर पहिला भन्नुहुन्थ्यो नि त है। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। अहिले त के भएको छ त जान्ने पनि हामी भएको छ र डक्टर पनि हामी भएको छ। परमात्मा परमेश्वर पिताले यति हामीलाई यति उत्साहित गरेर हामीलाई यति उच्चमा राख्नु भएको छ, यसमा पनि पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। र मेरो छोरीको गवाई जोड्न चाहन्छु। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो छोरीको नाम युबिना गुरुङ हो। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो छोरी विदेशमा जानको लागि एप्लाई गरेको थियो र विदेश जान पनि सफल गरिदिनु भयो र विदेश बेल्जियमको ठाउँमा पुगेको थियो। बेल्जियममा पुगेर उसले के अरे उहाँ गएर जब गरेको थियो र जब गरेर अनि पछि के अरे उनीहरूको श्रीमान र श्रीमती के अरे उहाँ पिता धन्यवाद छ मसीह येशूको नाउँमा के अरे जिममा जानुभएछ कि जिममा गाडी लिएर जानुभएछ। गाडी लिएर जाँदाखेरि त अनि उनीहरूको त्यो गाडीमै उनीहरूले त बाहिर नै के अरे पर्सहरू लाइसेन्स सबै छोडिदिनु भएछ कि छोडेर चोरी भएछ कि जागिर समेतै चोरी भएछ है। अनि यसरी चोरी भयो भनेर मलाई भन्नुभयो छोरीले। अनि मैले तिमीहरू पनि प्रार्थना गर, उनीहरू पनि विश्वासी सन्तान हो, तिमी पनि प्रार्थना गर, म पनि प्रार्थना गर्छु भनेर मैले आदर सम्मान छुट्याएर मैले प्रार्थना गरेको थिएँ। त त्यसको 2-4 दिनमा पछि त पायो कि पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। हाम्रो पिताले भन्नुभएको छ नि त, तिमीहरू माग, मागेर मात्रै विश्वास गरेर माग, तिमीहरूलाई दिनेछु भन्नुभएको छ नि त। विश्वास गरेर हामीले प्रार्थना गरेर माग्यो भने परमात्मा परमेश्वर पिताले हामीलाई के दिनुहुन्छ त? सबै कुरा दिनुहुन्छ नि त। पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। र मेरो कविता छोरीको गवाई दोहोरा जोड्न चाहन्छु। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो कविता छोरीको नाम कविता छोरी पनि मेरो कविता छोरीले टिकटक चलाउनुहुन्छ है। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो कविता छोरीले टिकटक चलाई चलाई परमेश्वरका आशिषले हामीले उहाँ के अरे सुन्दर बजार केन्द्र के अरे सुन्दर बजार शाखामा भवन बनाएको छ है। त्यो भवनको लागि उसले 65,000 छुट्याएको थियो त अहिले उसले के गर्छ त परमात्मा परमेश्वर पिताको आशिषले अहिले यहाँ पोखराको ठाउँमा पनि घर किन्नेको योग्य बनाउनु भयो। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वर पिताको राज्य टेकेदेखि त मेरो घर परिवारमा भला चङ्गा र आनन्द आनन्दको जीवन दिनुभएको छ। यसमा पनि पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। एउटा सानो भजन भन्न चाहन्छु। पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। परमेश्वर पितालाई करोड करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। दुष्टता हरायो जमिन मुनि मुनि, रोग पानी छैन शोक पानी छैन, रोग पानी छैन शोक पानी छैन, परमेश्वर पाएसी बदलियो जुनी, परमेश्वर पाएसी बदलियो जुनी। हिजो रुन्थ्यो म डोका